तपाईँहरू मेयर साहबभन्दा अगाडि गएर देखाउनुहोस् होइन, मेयर साहबले भन्दा धेरै काम गरेर देखाउनुहोस्। मेयर साहबले जस्तो एक पैसा भ्रष्टाचारी, एक सुको भ्रष्टाचारी नगरिकन देखाउनुहोस्। मेयर साहब एकदमै भाग्यमानी हुनुहुन्छ र अब मेयर साहबसँग चाहिँ हामी पनि भाग्यमानी छौँ होइन। अनि किनकि अब हामीलाई मेयर साहबले धेरै कुराहरू सिकाउनु भयो, सँगसँगै धेरै कामहरू पनि सिकाउनु भयो।
सो हेलो, नमस्ते एन्ड गुड मर्निङ सम्पूर्णमा सेवा हवा नमस्कार। र यति बेला भने किराँती अरविन्द भ्लगमा सम्पूर्णलाई स्वागत छ। र यसै गरी आज चाहिँ म साबुन फ्याक्ट्री नजिकै आइपुगिसकेको छु र हाम्रो साबुन फ्याक्ट्री आज हेर्नेछौँ के कस्तो छ, साबुनहरू बनिएको छ भन्ने कुरो छ। र त्यहाँनिर भित्र तपाईँहरूलाई जति पनि भएको चिजहरू र केही जानकारी पायौँ भने त्यो पनि तपाईँहरू समक्ष देखाउनेछौँ, त्यो भन्न चाहन्छु। र सबैले किराँती अरविन्द भ्लगलाई माया सपोर्ट गर्नुहोला, त्यो भन्न चाहेँ। र सबैको जय होस्, सबैको शुभ होस्, राम्रो होस् है त, यति भन्न चाहेँ। This is Kirati Arvind, all of you guys big respect. ल गाइज भेटौँ भित्रै पुगेर है। This is साबुन फ्याक्ट्री। यो चाहिँ हाम्रो मेयर साहबको परिकल्पना, अर्को दोस्रो परिकल्पना यो छ। पहिलो चाहिँ भने बेसार उद्योग खोलिसक्नु भएको छ र यति बेला भने साबुन फ्याक्ट्री, साबुन उद्योग पनि खोल्ने उहाँको ठुलो सपना यो पनि रहेको छ। र यो पनि अहिले हालै फिल्ममा एउटा ट्रेलर देखाइन्छ नि होइन, फिल्म आउनुभन्दा अगाडि ट्रेलर्स हेरिन्छ हामी, ट्रेलरहरू त्यस्तै अहिले भनौँ न ट्रायलमा हुनुहुन्छ, अहिले गरिराख्नु भएछ। यहाँनिर हाम्रो साथीहरू हुनुहुन्छ, एउटा सिक्दै हुनुहुन्छ कतिपय साथीहरू। र अहिलेको लागि चाहिँ सबैजनाले सिकिराख्नु भएको छ, सिक्दै हुनुहुन्छ होइन, त्यति बुझौँ। र भोलि तपाईँको बजारमा आउनेछ यो होइन, हरेक नेपालको जुनसुकै ठाउँमा पनि पुग्नेछ र विदेशमा पनि पुग्नेछ। जसरी माया धराने बेसार अहिले चारैतिर छ, त्यसै गरी र राम्रो होस् भन्न चाहन्छु। सबैभन्दा पहिलो कुरो होइन, सबैभन्दा धेरै त राम्रो होस् भन्ने हो सबैको। ल मित्रहरू, यति बेला भने म यहाँ आइसकेको छु, यहाँभित्र छिरिसकेको छु। ओहो ल है त, एकदमै के हो आएका, यो त के हो, बत्तीको त अर्कै रूप लिइरहेछ त हौ, एकदमै राम्रो रहेछ। ल गाइज, ल मित्रहरू, यहाँ ऐना जस्तो पनि छ त, म पो देखिरहेको रहेछु है। यो चाहिँ प्याकेजिङ गर्ने मेसिन रहेछ, देख्न सकिन्छ यहाँ प्लास्टिकहरू होइन। र यसै गरी यहाँ हाम्रो माया धराने साबुन के छ मुनाजी, तपाईँलाई किराँती अरविन्द भ्लगमा स्वागत छ।
ठिकै छ,
र के कस्तो भइरहेको छ अहिले यहाँ काम विशेष, तपाईँ यति बेला के गर्दै हुनुहुन्छ यहाँनिर?
म त माया धराने साबुनको सुगन्ध लिँदै आफ्नै संसारमा हराइरहेको छु अहिले चाहिँ।
सुगन्ध लिँदै। हजुर।
हजुर, तपाईँलाई बास्ना आएको छैन?
अनि यो आइरहेको छ। ल अनि के छ यो हाम्रो कहिलेतिर आउट हुने कुरो छ बजारमा?
अब छिटै नै आउँछ। तपाईँहरूको अब प्रतीक्षाको घडी लगभग सकिन सकिन लागिसकेको छ, तपाईँहरू ढुक्क रहनु होला।
र एकदमै राम्रो छ। तपाईँ यो विषयमा कतिको खुसी हुनुहुन्छ? यो एउटा धरानको तपाईँको मात्रै नभएर हाम्रो तपाईँको धरानको एउटा मेयर साहबको पनि सपना एउटा पुरा हुँदाखेरि तपाईँलाई कस्तो प्रकारको एउटा खुसी व्यक्त गर्न चाहनुहुन्छ?
साँच्चै कसम, म जति खुसी त कोही पनि हुनुहुन्न जस्तो लाग्छ क्या घरिघरि त, किनकि म यति धेरै खुसी छु कि म आफूले आफूलाई यो खुसी चाहिँ कसरी अब तपाईँहरू समक्ष प्रकट गर्नु कि तपाईँहरू आफै भन्नुहोस् न।
हजुर।
किनकि मेरै नजिकै चाहिँ म धरानवासी भएर चाहिँ मेरै नजिक चाहिँ मैले यो फ्याक्ट्रीबाट साबुन लान पाउँदा म जति भाग्यमानी को होला र होइन। किनकि हाम्रो मेयर साहब एकदमै भाग्यमानी हुनुहुन्छ र अब मेयर साहबसँग चाहिँ हामी पनि भाग्यमानी छौँ होइन। अनि किनकि अब हामीलाई मेयर साहबले धेरै कुराहरू सिकाउनु भयो, सँगसँगै धेरै कामहरू पनि सिकाउनु भयो। अब सँगसँगै चाहिँ हामीलाई विभिन्न कार्यक्रमहरू पनि सिकाउनु हुँदैछ र सिकाइरहनु भएको छ। यहाँभन्दा अगाडिको मेयरहरूले चाहिँ।
जति पनि समस्या थियो, कुनै पनि समस्याको समाधान भएको देख्दिनँ। तर हाम्रो मेयर साहबले चाहिँ केही वर्षमा चाहिँ होइन, दुईवटा फ्याक्ट्री होइन मेयर साहबको
केही ठुलो परिवर्तन ल्याउनु भयो उहाँले होइन?
केही ठुलो होइन, यो त धेरै ठुलो परिवर्तन हो।
त्यही त, ठुलो परिवर्तन ल्याउनु भयो धरानको लागि, धरानको हितको लागि।
किनकि अब धरानमा सबैभन्दा ठुलो परिवर्तन चाहिँ के हो भन्दाखेरि चाहिँ बेसार पनि होइन, साबुन पनि होइन। सबैभन्दा ठुलो परिवर्तन चाहिँ के हो भने मेयर साहबले हामी धराने जनतालाई पानी लिएर खुवाउनु भयो, सबैभन्दा ठुलो परिवर्तन त हो। त्यस सँगसँगै चाहिँ हामीले चाहिँ जति पनि विदेशबाट ल्याएको बेसारहरू खाइरहेको थियौँ, त्यस पछाडि चाहिँ हामीले श्रमदान मिसावट बेसारहरू खाइरहेको थियौँ।
मिसावट बेसारहरू खाइरहेको थियौँ।
त्यो चाहिँ अब लगभग त्यसको चाहिँ अन्त्य गर्दै हामीले चाहिँ धरानमै हामी आफ्नै बारीबाट होइन, आफ्नै हातले केही मिसावट नगरिकनको चाहिँ माया धराने बेसार पनि हामीले ल्याउन सफल भएको थियौँ भने अब त्यही केही महिनाभित्र, केही दिनभित्र चाहिँ हामीले माया धराने साबुन पनि सँगसँगै ल्याउन सफल भएको छौँ।
शुद्ध शुद्ध एउटा होइन।
यो चाहिँ एकदम खुसीको कुरा हो।
आहा, एकचोटि बोकेर देखाइदिनुहोस् त कस्तो रहेछ।
यो चाहिँ अहिले यस्तो खालको छ र अब यसमा चाहिँ सेप सेप काट्दै जाँदाखेरि डल्लाहरू बनिने हो। र अब यसमा चाहिँ अब यहाँ चाहिँ माया धराने साबुनको चाहिँ लोगो पनि बस्छ।
ए, लोगो पनि बस्छ है।
हजुर, र यो चाहिँ एकदम बेस्ट कलरमा पनि रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो सायद मलाई आशा लाग्छ यो कलर चाहिँ सबैको बेस्ट नै हो जस्तो लागिरहेको छ मलाई। अब किनकि हुनु पनि पर्छ होइन।
ओहो,
यस्तो सुगन्ध आइरहेको छ नि, कसम यसमा त के के भनेर चाहिँ यसको प्रशंसा गर्ने कि।
प्रशंसा गर्ने एउटा ठाउँै भएन होइन।
हजुर, खुसीको त सीमै छैन। हजुर
त्यति धेरै तपाईँलाई खुसी लागेको छ होइन। र यसै गरी तपाईँले कामको विषय जोड्नुभयो जुन मेयर साहबले सिकाउनु भएको भन्दाखेरि एउटा श्रमदानकै कुरा गरौँ होइन।
हजुर,
तपाईँको विशेष गरी श्रमदानमा पनि एउटा राम्रो भूमिका देखिन्छ, जुन तपाईँले यति सानो उमेरमा जस्तै एउटा ठुलो मान्छेले गर्नुपर्ने काम गरिराख्नु भएको छ। यो तपाईँलाई कसरी गरौँ गरौँ मन लाग्यो अथवा मेयर साहबले तिमीले चाहिँ गर भनेर जबरजस्ती गर्नुभयो कि तपाईँको आफ्नो मनले त्यस्तो लाग्यो कि यो के छ तपाईँको अलिकति खुलाइदिनुहोस् न।
यस्तो हो, श्रमदान दान भन्ने बित्तिकै हामीले मन्दिरमा पनि दान गरिरहेको छौँ, रक्तदान पनि गरिरहेको छौँ। श्रमदान भनेको चाहिँ पसिना दान गर्नु, यो देशको लागि चाहिँ पसिना दान गर्नु हो। अब मैले भने त अघि पनि, अब हामीले चाहिँ यो देश बुझ्न सकेको थिएनौँ, यो देशको परिभाषा बुझ्न सकेको थिएनौँ, मेयर साहबले बुझाउनु भयो। अब यो देशमा भनेको त हामी युवा भनेको त भोलिको दिनको चाहिँ यो देशको कर्णधार हो होइन। अब मेयर साहबले जुन राम्रो बाटो देखाइराख्नु भएको छ त्यो बाटोमा लिने नलिने, भोलिको दिनमा राम्रो हुने नहुने चाहिँ त्यो आफूले छान्न सक्नुपर्ने हुन्छ। र त्यसै कारणले चाहिँ त्यो श्रमदान भनेको चाहिँ कसैको कर लिएर जाने होइन, आफै निस्वार्थ भावले रहरले जानुपर्ने हो।
भनेपछि तपाईँमा एउटा देशप्रेमी, एउटा राष्ट्रियता भावना भएको कारणले देशको लागि मैले पनि केही गर्नुपर्छ भन्ने एउटा भावना भएर चाहिँ तपाईँ यति बेला श्रमदान अभियानमा हरेक अभियानमा जोडिराख्नु भएको छ।
हजुर हजुर हजुर
र यसै गरी तपाईँको एकदमै राम्रो भूमिका देखिरहेको छ होइन। र कतिपय हामी यति बेला माया धराने बेसार सँगसँगै माया धराने साबुनमा कुरा गर्दा गर्दै पनि हामी थोरै प्रसङ्ग जोड्न चाह्यौँ र श्रमदान चाहिँ यो कस्तो चिज रहेछ, तपाईँले कसरी बुझ्नु भएको छ यो श्रमदानलाई चाहिँ?
हजुर। साबुन। श्रमदान भनेको देश विकास गर्ने अन्तिम विकल्प हो, मैले त यो भनेर बुझेको छु।
हजुर।
अनि र जुन हाम्रो मेयर साहब हुनुहुन्छ, उहाँ चाहिँ अब मैले तपाईँहरूलाई यहीँबाट भने उहाँलाई के कुराको कमी छ र होइन, उहाँलाई त केही कुराको पनि कमी छैन। चाहे उहाँ अरू जस्तो नेता हुनुभएको थियो भने उहाँलाई पनि त कुर्सीमा बसी बसी होइन भ्रष्टाचार गरिबस्नुहुन्थ्यो होला, तर उहाँ सच्चा देशप्रेमी भएका कारणले चाहिँ होइन के भन्छ अरे यो देश विकासको लागि चाहिँ दिनरात खटिराख्नु भएको छ, आफ्नो परिवार आफ्नो ज्यान नभनिकन चाहिँ दिनरात खटिराख्नु भएको छ।
एउटा भोक तिर्खा होइन नभनिकन है,
भोक तिर्खा उहाँलाई काम गर्दाखेरि कहिल्यै भोक तिर्खा लाग्दैन।
दिनरात नभनिकन खटिरहनु भएको छ है।
हजुर,
र यसै क्रममा कतिपय मान्छेहरूले तपाईँको यो श्रमदान अभियान चाहिँ एउटा भ्रमदान हो पनि भन्ने खालको कुराहरू छ नि, यो विषयमा तपाईँको विचार के छ?
यस्तो हो, अबुझलाई जति बुझाए पनि बुझ्दैन, सुँगुरलाई स्वर्ग जान्छस् भन्दा गु खान पाइन्छ भन्थ्यो अरे, त्यही पाराले के अब उहाँहरूले त मेयर साहबलाई बुझ्नै भएको छैन क्या। किनकि मलाई लाग्छ अब बुझ्न नसक्नु उहाँहरूको होइन नैतिकता होला होइन, अब सायद त्यो उहाँहरूको घमण्ड होला, किनकि उहाँहरूलाई त अब अहिलेसम्म त भ्रष्टाचार गरेर होइन पानीको हाहाकार पारेर राखेको भए उहाँहरूले बुझ्नुहुन्थ्यो होला। तर मेयर साहबले यति धेरै विकास गर्दा पनि नदेख्नु चाहिँ अब उहाँहरूको गल्ती नै हो।
उहाँहरूको कमी कमजोरी हो होइन?
हजुर, उहाँहरूको घमण्ड हो मेन कुरा चाहिँ। हजुर।
र मुनाजी, अन्त्यमा तपाईँ यसरी खटिरहनुहुन्छ, श्रमदान अभियानमा पनि खट्नु भएको छ र यहाँ पनि यसरी तपाईँले एउटा केही हेल्प गरिराख्नु भएको छ होइन?
हजुर।
यहाँ पनि तपाईँले श्रमदानै गरिराख्नु भएको छ होइन, जहाँसम्म लाग्छ मलाई।
हजुर।
र श्रमदान अभियानमा पनि तपाईँ जोडिराख्नु भएको छ र कतिपय मान्छेहरू चाहिँ तपाईँको श्रमदानको विरोध गरेर बसिरहने घरमा होइन हुन्छ, र त्यस्तो मान्छेहरू जुन विरोध गर्ने मान्छे, जुन श्रमदानमा नआइकन एउटा विरोध गर्ने मान्छेहरूलाई चाहिँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ?
मैले अघि पनि भनिहालेँ, सुँगुरलाई स्वर्ग जान्छस् भन्दा गु खान पाइन्छ भन्थ्यो अरे। त्यसैले चाहिँ विरोधीहरूलाई चाहिँ राम्रो काम गर्न चाहन्छस् भन्दाखेरि चाहिँ जुन अहिले त्यो पैसाको कुरा ल्याउँछ नि, हामीले पनि देखाएको पैसा पाउँछ भन्न बेर छैन होइन। त्यही भएर त्यो भएको नभएको कुरा लाएर पनि अझै उनीहरूले चाहिँ ठुलो इस्यु बनाउँदैछन्। राम्रो काम गर्ने मान्छेको विरोध गर्ने धेरै नै हुन्छन् र मेरो विरोधीहरूलाई अन्तिम शब्द के हो भने, सक्नुहुन्छ भने तपाईँहरू किन मेयर साहबको खुट्टा तान्नुहुन्छ? सक्नुहुन्छ भने तपाईँहरू मेयर साहबभन्दा अगाडि गएर देखाउनुहोस् होइन, मेयर साहबले भन्दा धेरै काम गरेर देखाउनुहोस्। मेयर साहबले जस्तो एक पैसा भ्रष्टाचारी, एक सुको भ्रष्टाचारी नगरिकन देखाउनुहोस् भन्न चाहन्छु।
त्यसमा हामी सपोर्ट पनि गर्नेछौँ नि त होइन र?
हजुर,
त्यो जुन तपाईँहरूले जसरी काम गर्नुहुन्छ, मेयर साहबले जसरी काम गर्नुहुन्छ, हामी त्यो कामलाई समर्थक गर्नेछौँ, तर भ्रष्टाचार नगरिकन काम गर्नुपर्यो, विकास गर्नुपर्यो है।
पुरै समर्थक छ।
हस् हुन्छ, हजुरलाई समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
हस् हुन्छ ल। र मित्रहरू, यो चाहिँ हाम्रो माया धराने साबुन यसरी भइरहेको छ, यसरी देख्न सकिन्छ हामी यहाँ, र एकदमै राम्रो छ। यसरी यहाँ काट्ने ठाउँ पनि रहेछ है, यसरी काटेर चाहिँ टुक्रा टुक्रा आउने रहेछ र एकदमै खुसी लाग्यो, राम्रो लाग्यो। र हाम्रो मुनाजीले धेरै कुराहरू सेयर गरिदिनु भयो यो विषयमा लगायत उहाँ एउटा श्रमदाता पनि हुनुहुन्छ र श्रमदाताको हैसियतले पनि एउटा श्रमदानको पनि कुरा राखिदिनु भयो। र यसै गरी हाम्रो मिसिनहरू यहाँ देख्न सकिन्छ, एकदमै राम्रो धेरैवटा मिसिन छ। यति बेला मिसिन हामीसँग एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छवटा, जम्मा छवटा मिसिन रहेको छ।